बजी गयो। तर म अरूको राष्ट्रिय गानमा चित्त बुझाउने खालको मान्छे होइन, मैले आफै बनाएको छु, म आफ्नै तरिकाले आफै बनाएको छु। अब सबैभन्दा सुरुमा भद्रगोलका पाँडेलाई म यहाँ बोलाउँदैछु।
मिरियामै नि त होइन, के अफेका सबै भित्री साउहरू चाहिँ यता पो आउनुभएछ त। म त किन के अफे खाली भयो भनेको त सबै यता भाँसिएपछि खाली नआउने पनि कुरो हुन्छ र होइन त। मारी कार्यक्रमको सुरुवातमा चाहिँ मेरो राष्ट्रिय गान सुनाउँछु, हेर्नु है त। सयौं दलका नेता हाम्रा सयौं पागल नेपाली, बिना जिताएछौँ नेताहरूलाई भोट हाली। नेपालका नेताहरू भारतका सम्पत्ति, थाहा छैन तिमीहरूलाई यी जनताका विपत्ति। भारत भूमि चिन भूमि तराई पहाड हिमाल, अचम्म यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म घुसखोरी छ विशाल, उँचो गति राष्ट्र हाम्रो गयो गयो नेपाल। होइन त? मिरियामै नि त कस्तो छ है भित्तीहरू मेरो राष्ट्रिय गान। अब मारी सबैजनाले अघि लन्च कि सन्च खाइहाल्नु भयो। मारी मेरो एउटा मिठो मोमो पनि त खानु पर्यो नि होइन? सुन्नुहोस् है त। मारी बानेश्वरको छोइला कचेला येल्लो पेगोडाको मोमो, बानेश्वरको छोइला कचेला येल्लो पेगोडाको मोमो, जसले पनि कप्ल्या कुप्लुक्क खाइदेऊ, जय गुरु गणेशाय नमः। केलाई छुट्याउनु छेत्री बाहुन, केलाई छुट्याउनु जैसी, जसले पनि खान्छ आजकल 20-25 केजीको भैँसी होइन त। मिरियामै नि त नहुने पनि कुरो हुन्छ। अब यसपछिको कार्यक्रममा केपी ओली पनि त आउनुभएको छ नि, उहाँ रिसाउनुहुन्न होइन त। अब त्यसो भएको हुनाले केपी ओलीलाई भित्र्याउँ अनि त्यसपछि अन्तर्राष्ट्रिय प्रसङ्ग हेर्नु है। अब केपी ओलीलाई कसरी प्रस्तुत गर्ने त, यस्तो यहाँ छ कुरा।
होइन, मेरो पनि नमस्कार छ।
अब मारी केपी ओली आइसकेपछि त उहाँलाई अलिकति बोल्ने चान्स दिनु परिगयो नि होइन?
होइन, मलाई के लाग्छ भन्नुहुन्छ भने मलाई जो अहिले कुर्सीबाट निकालेर फालेका छन् मलाई बडो विचित्र लाग्छ। हेर्नुहोस् है, मलाई बडो विचित्र पनि लागेर आउँछ। सबैले भन्छ उखानमा बोल्छ, छेड हानेर बोल्छ, त उखान र टुक्कामा सही हुन्छ, मान्छेले सजिलै बुझ्छ भने लामो कुरो किन गर्ने? म यसो भएको हुनाले सबैजनालाई भन्छु धैर्य रहनुहोस्, तपाईँहरूको पनि प्रधानमन्त्री हुने दिन आउँछ।
मिरियामै नि त। अब उहाँले यति भनेपछि मारी प्रचण्ड पनि हुनुहुन्छ, के भन्नुहुन्छ त? अब यो राख्ने ठाउँ भएको भए चाहिँ सजिलो हुन्थ्यो, अप्ठ्यारो पो होला जस्तो छ।
मने निश्चित रूपमा उहिले हामी मलाई के लाग्छ भन्दा मने जो 65-63 को जो जनआन्दोलन छ मने मैले नै गरेको होइन भन्ने मलाई लाग्छ। अब यो चाहिँ माइक अलिकति यहाँ भएको हुनाले उहाँको ठ्याक्कै भएन क्या, किन भन्नुहुन्छ भने यहाँ अलिकति यति भएको भए यहाँ चट्ट हात पनि त्यही स्टाइल हुन्थ्यो नि त, त्यही भएको हुनाले पक्कै हो कि भन्ने पनि हुन्थ्यो। अब नयाँ शक्तिका बाबुराम भट्टराई आउनुहुन्छ यहाँ। हामी नयाँ नेपाल निर्माणको अभियानका साथ अघि लागिरहेका छौँ। देशमै जल, जङ्गल, जमिन र जडीबुटीको प्रशोधन गरी युवा पुस्तालाई देशमा रोक्न सक्यौँ भने विदेश गएका युवा जो छन् उनीहरू बाकसमा प्याक भइरहेको दुर्दशा देख्नुपर्ने थिएन भन्ने हामीलाई लाग्छ। त्यसै भन्नुहुन्छ, तर आज समय अनुकूलका कारणले अलिकति प्र्याक्टिस कम भयो। त्यसो भएको हुनाले अब म एउटा सानो मैले यसो आफै बनाएको सानो घटना सम्झाउँछु। एकचोटि नेपालका एकजना नेता विदेश भ्रमणमा जानुभएछ। हेर्नु है त, विदेश भ्रमणमा त्यहाँ गएर एकजना त्यहाँको एकदम स्तरीय नेताको घरमा गएर नेताको एकदम गुणस्तरीय बसाइलाई देखेर एकदमै प्रभावित हुँदै सोध्नुभएछ, तपाईँले आफ्नो व्यवस्थापन कसरी यस्तो गुणस्तरीय गर्नुभयो भनेर सोद्धा त्यहाँको नेताले आफ्नो झ्यालको पर्दा खोलेर देखाउँदै भन्नुभयो, ऊ त्यहाँ पर हेर्नुहोस् त, पुल देख्नुभयो? देखेँ त। हो त्यो पुल बनाउँदा 0.2% कमिसन खाएर आफ्नो व्यवस्थापन गरेँ भनेर भन्नुभएछ। अब त्यसरी नै एकचोटि विदेशका नेता नेपाल भ्रमणमा आउनुभएछ। हेर्नु है, यहाँ नेता एकजना नेताको घरमा गएर त्योभन्दा डेन्जर बसाइलाई देखेर उहाँले एकदमै प्रभावित हुँदै भन्नुभएछ। अब एकदमै प्रभावित हुँदै उहाँले के भन्नुभयो भने तपाईँले आफ्नो व्यवस्थापन कसरी यस्तो गुणस्तरीय गर्नुभयो भनेर सोद्धा आफ्नो झ्यालको पर्दा खोलेर देखाउँदै भन्नुभयो, उता पर हेर्नुहोस् त, कुनै पुल देख्नुभयो?
कुनै पुल देख्न सकिनँ। हो त्यो पुल देख्न नसकेको ठाउँमा पुल बनाउँछु भनेर ल्याएर गर्लमै आफ्नो व्यवस्थापन गरेँ भनेर भन्नुभएछ। हो यसरी व्यवस्थापन गर्ने चलनलाई चाहिँ अन्त्य गरौँ भन्न चाहन्छु। अब यति भन्दै म चाहिँ एउटा सानो घटनाको याद आयो, हेर्नु, एउटा सानो घटना। ससुराले बनाउने दाउमा पश्चिम लाग्यो, हेर्नु है, पश्चिमतिरको भाषा टोटल्ली चेन्ज, आफू फेरि नपढेको अनपढ गवार, हेर्नु है सङ्कट। ज्याप्पै ससुराले बनाउन गयो, त्यहाँनिर यसो के पुगेको मात्रै थिएँ, ससुराबाले के भने हेर्नु है, अब अग्रिम बुकिङ भने जस्तो ससुराबाले सुरुमै ससुराबाले ज्वाइँ भन्छन्, हेर्नु है।
होइन ज्वाइँ राजा पो आउनुभएछ त भनेर झ्याप्पै नमस्ते गर्छन्, हेर्नु है त। अब झ्याप्पै नमस्ते गरिसकेपछि चाहिँ ज्वाइँ पनि भन्छ राजा पनि भन्छ त। तिनीहरूकोतिर ज्वाइँलाई चाहिँ ज्वाइँ राजा भन्ने चलन रहेछ। म चाहिँ यसको कान्छो ज्वाइँ चाहिँ राजा रहेछ क्या र, कता गएर मरि मरि खोज्छु कहीँ छैन त्यो व्यक्ति। लास्टमा त मलाई नै राजा बनेका रहेछन् नारायण, मलाई नै बनेका रहेछन्। यति त जसले पनि सहिहाल्छ नि होइन। सासु आमा टक्रक्कै आइन्, हेर्नु है त। झ्याप्पै आएर पूर्वदेखि आएको व्यक्ति बोकले जाने बेला भयो होला, ज्वाइँ राजालाई यता भुजा चोर पारेर त पो भनिन्छ, आफू अनपढ, हेर्नु है त, भुजा भन्दा रहेछन् भातलाई। झ्याप्पैसँगले भुजा चोर पारौँ भन्छन्, बोकले 3 दिनदेखि हिँड्दै आएको मर्ने बेला भएको छ, भुजामै टार्छु भन्छन्। होइन आज मेरो जिन्दगी यत्तिकै सकिने रहेछ नारायण भनेर त्यहाँ पनि टेन्सनमै बसेको, भात खान जाँदा त भातै छ, भाषा यस्तो रहेछ भनेर त्यहाँबाट अलिकति बुद्धि आयो मेरो, हेर्नु है। यति पनि सही। अब झ्याप्पै टिभी हेर्ने दाउमा टिभी कोठामा लागियो। टिभी कोठामा गएर चाहिँ केटी त हेर्नु पर्यो नि होइन। अब केटी हेर्ने दाउमा केटीले रिमोट दिए, हेर्नु है त, टिभी पनि छ नि अगाडि। अब ली बक्स्यो बनी, आफू अनपढ, ली पनि बनी बक्स्यो पनि बनी, यस्तासँग जिन्दगी कट्दैन भनेर हिँडेको अहिलेसम्म बिहे भएन, चिरचर लाग्यो होइन त। मेरी आमै नि धेरै हल्ला गरौँ भनेर भन्नु होला। अब लास्टमा शेरबहादुर देउवालाई अलिकति बोलाउँ, अनि त्यसपछि म बाटा लाग्ने त हो नि होइन।
वास्तव भन्नुलाई हो किन यस्तो हो भन्ने कुरो पनि हुन्छ, हेर्नुहोस् है त। अब ज्योतिषको किन भनेर त के यस्तो होला भन्ने कुरो पनि हुन्छ, हेर्नुहोस् है। उहाँले के भन्नुहुन्छ, उहाँले बोलेको मै बुझ्दिनँ, तपाईँहरू के भन्नुहुन्छ होला। अब उहाँको बोली यस्तै छ। अब यस्तै क्रममा कसको बोलौँ भन्दाखेरि अब मरेर गइसक्नुभयो, मलाई एकदमै मनपर्ने मेरो नेता होइन, अब को भन्छ भने सुशील कोइराला। सुशील कोइरालाको अलिकति बोलेर म यहाँबाट बिदा हुन चाहन्छु। अब यो देशको विकास जो हो, हामीले यो देशको विकास गर्न सकेन भने कसरी विकास गर्न सक्दैन, यो देश कसरी विकास गर्न सक्दैन, यसै भन्नुहुन्छ उहाँले। अब सबै कुरो मिल्यो भने भन्न सकिँदैन। यति भन्दै यहाँबाट बिदा माग्न चाहन्छु। मलाई युट्युबमा मेरो विभिन्न क्यारिकेचरहरू छ, प्लस मैले एउटा सानो सर्ट मुभी बनाएको छु अस्ति भर्खरै, लुट्टु भन्ने सर्ट मुभी, त्यसमा पनि चोरको रोल थोरै खेलेको छु। हजुरहरूले नेपाली कमेडी सरोज घिमिरे सर्च गरेर हेरिदिनु होला, सबैले लाइक सब्सक्राइब गरिदिन नबिर्सिनु होला, प्रतिक्रिया दिनु होला तल कमेन्टमा। यति भन्दै यहाँबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।